मैले चाहिँ अब कृषि विकासमा काम गर्दाखेरि त्यहाँ किसानहरूसँग बढी सम्पर्क हुने, त्यो एउटा प्रेरणा भयो भनेदेखि किसानहरूसँगको बढी सम्पर्कको प्रेरणा भयो भनेदेखि दोस्रो कुरो चाहिँ म यहाँ काठमाडौँमा आएर एकजना कृषिसँग सम्बन्धित कर्मचारी हुनुहुन्थ्यो, उहाँको घरमा म भाडामा बसेको थिएँ
काठमाडौँ कुन ठाउँमा?
यो घट्टेकुलोमा। अनि उहाँले त्यो सानो लगभग त्यो 60-70 स्क्वायर फिट पनि थिएन होला, मानिलिउँ बढीमा 100 स्क्वायर फिट थिएन, होइन कौसी नै भनौँ, कौसी।
जमिन स्पेस भनौँ न। ए कौसी, ए घरको कौसी
त्यो घरको कौसीमा उहाँले अब कुनै गमलामा कुनै चाहिँ अब बोरामा माटो भरेर अनि त्यहाँ मकै पनि फलाउनुहुन्थ्यो, काँक्रो पनि फलाउनुहुन्थ्यो, होइन, फर्सी पनि फलाउनुहुन्थ्यो, अरू तरकारी पनि फलाउनुहुन्थ्यो। त्यो देखेर अनि मलाई पनि कतै अब काठमाडौँमा आफ्नो जग्गा जमिन भएर घर बनाइयो भने म पनि यसै गरी आफ्नै कौसीमा चाहिँ अब तरकारी फलफुल लगाएर खाउँला भन्ने किसिमको त्यतिखेरको अब यहाँ काठमाडौँमा घर हुन्छ, अब जग्गा हुन्छ भन्ने कुरो सोच त थिएन, तर पनि यदि भएछ भनेदेखि त्यो गरौँला भन्ने सोच्दै थियो। तर नभन्दै अब काम गर्दै जाँदाखेरि कृषि विकास ब्याङ्कबाट रिटायर पनि भइयो। रिटायर हुनुभन्दा अगाडिदेखि नै मैले चाहिँ दुई तला घर बनाउँदाखेरि दुई तलाको घरमै पनि त्यहाँ सबै फलफुलहरू अहिले तपाईँले जति देख्नुभएको छ लगभग लगभग त्यसको 25% जस्तो त त्यहाँ पनि अब त्यो दुई तलाकै घरमा पनि मैले तरकारी फलफुलहरू लाएर खाएको थिएँ। अनि अहिले यो रूपमा मैले निर्माण गरिसकेपछि चाहिँ यो फिनिसिङ गर्नुभन्दा पहिले चाहिँ मलाई सबभन्दा पहिले अब यो तरकारी फलफुल नै लगाउने सोख भयो। अनि त्यसो हुँदाखेरि घर यो निर्माणको क्रमसँगै फिनिसिङ गर्नुभन्दा अगाडि नै मैले यो सुरु गरिसकेको थिएँ। अनि यसरी क्यारी बनाउने अनि गमलाहरू गर्दाखेरि त्यो घर बनाउँदाखेरिको केही केही प्रजातिहरू त अब निर्माणको क्रममा मासियो पनि, दुई चारवटा आइटमहरू मासियो पनि। तर त्यसपछि यी सबै कुराहरू क्यारीहरू बनाइसकेपछि अनि मेरो चाहिँ अब फलफुल नै कौसीमा फलाउने भन्ने हिसाबले मैले 50 जातको फलफुल बिरुवाहरू मैले यो क्यारी वरिपरि लगाएको थिएँ। अब यहाँको वातावरण अनुसार हावापानीको असरले गर्दाखेरि धेरै चिसो ठाउँको पनि यहाँ भएन, धेरै गर्मी ठाउँको फलफुल पनि भएन। र अहिले पनि लगभग 35-36 साल, 35-36 थरीको फलफुल चाहिँ छ।
अहिले पनि यो कौसीमा
अहिले पनि घट्दै घट्दै गएर 15-16 थरीको लगभग मासियो। मासिएर पनि अझै पनि 35-36 थरीको तपाईँले यहाँ वरिपरि घुमेर हेर्नुभयो भने 35-36 थरीको फलफुलहरू पाउनुहुन्छ।
फलफुल मात्र कि तरकारी पनि?
फलफुल पहिलो कुरो त फलफुलको तपाईँ बोट देखिरहनु भएको छ, बोट बिरुवाहरू रुखहरू।
अहिले एकैछिन हामी त्यहाँ भ्रमण गर्छौँ, हाम्रो दर्शकहरूलाई देखाउँछौँ।
तपाईँ यो बोट बिरुवाहरू रुख देखिरहनु भएको छ। तपाईँले अम्बा फलेको पनि देख्नुभयो, पाकिरहेको छ, तपाईँ टिपेर खान सक्नुहुन्छ। त्यहाँ माथि हेर्नु भने त्यहाँनिर पाकिरहेको छ। अनि स्याउ, सुन्तला, अनार यी जे जति छन्,
ए स्याउ सुन्तला पनि छन्।
स्याउ उति अगाडि तपाईँको ठ्याक्कै पछाडि छ, सुन्तला ती उति सँगै छ।
वाह, देखाइदिनुहोस् न यहाँ।
यो सुन्तला हो, यो चाहिँ सुन्तलाको बोट अलिक बढ्न सकिरहेको छैन। यो सुन्तला त्यति यहाँ होला जस्तो छैन। यो चाहिँ अब 40-50 दाना फलेर पनि अहिले यो अलिकति रोगिएर यसलाई काटिदिएको छु मैले, पलाउँदैछ।
स्याउ किन काट्नुभयो यो?
यो चाहिँ अलिक रोग लाग्यो, यो फुस्रे रोग लागेर यो टुप्पो त्यो सेतो खरानी जस्तो भएर निस्किने।
यो वर्ष फलै कि फलेन यो?
यो वर्ष एक दाना मात्रै फलो, त्यो हुनाले यो अहिले त्यो टिपेपछि अनि यो हाँगा काटिदिएर अहिले पलाउँदैछ। अब यो अर्को साल सम्भवतः यो फलो भने फलो, होइन भनेदेखि यसलाई पनि मासिदिने हो, होइन, मासेर यसको ठाउँमा कुनै आउँछ। अनि अब त्यस्तै त्यो सपाटो भन्छ,
अलि पछाडि जाऊँ न, पछाडि मैले अमलाको बोट पनि देख्दैछु। अनि यो चाहिँ के रहेछ?
अनि यो सपाटो भन्छ, होइन, यसलाई सपाटो भन्छ। यो चाहिँ अब आरु हो, यो लोकल आरु हो।
आरु।
यसमै लोकल आरुमा अर्को यो जापानी जस्तो कलमी गरेको छु, यो कलमी गरेको छु।
ए कलमै गर्नुभयो? यो कलमै।
अनि अब यसलाई सम्भव हो भने अर्को जातको मुन्टा यहाँ जोडेर एउटा बोटमा 3 थरीको आरु फलाउने मेरो विचार छ है।
वाह,
यो अब अमला देखिहाल्नुभयो, यो आलमन्ड
आलमन्ड।
देखिहाल्नुभयो। अनि त्यसै गरी अब त्यो हल्लोबेच छ, होइन, त्यो हलुवा बेत छ।
ए हलुवा बेत
अनि त्यहाँ त्यो अर्को खुर्पानी छ। त्यसै गरी अब त्यहाँ दुई थरीको त्यो दुई थरीको आरू त्यहाँ जोडेर मसिनो छ। त्यो लोकल ठुलो चाहिँ देख्नुभएको त्यो लोकल आरू हो।
ओ
त्यो लोकल आरूमा अर्को कुमारी आरू र अर्को जापानी आरू छ त्यहाँ। त्यो सम्भव हो भनेदेखि, त्यो सफल भयो भने त्यहाँ तिन थरीको एउटै बोटमा आरू फल्छ।
वाह, एउटा आरू फल्छ। वाह वाह। अनि जुन यो हामी देखिरहेका छौँ नि यहाँ, यो अहिले यो सिमी भन्नुभयो होइन?
हजुर, यो सिमी हो। यो यसलाई अब टाटे सिमी भन्छ के अरे, हिउँदे सिमी पनि भन्छ होइन।
सिमी कति थरीको सिमी छ यहाँ?
त्यहाँ अब यो यहाँ लगभग एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी, पाँच थरी, लगभग छ थरीको सिमी हुनुपर्छ।
वाह,
छ थरीमा नै पाँच थरी फल देखायो होला, एक थरी चाहिँ फल्न बाँकी होला। त्यो सानो बोट त झ्यासझुसमा परेर लगभग छ थरीको सिमी छ। छ थरीको सिमी मध्येमा एक थरी, दुई थरी, तिन, चार थरीको त म खाँदैछौँ अहिले।
एक देखाइदिनुहोस् न, यो अलिक फरक रहेछ। यो फलेर देख्छौँ नि हामी यो।
यो चाहिँ अब यो मैले नौलो ल्याएर यो हाइब्रिड सिमी हो कि के हो त्यो उसबाट मैले अलिक नौलो सिमी भनेरै ल्याएको हो। अनि यो चाहिँ लगभग 3 वर्षसम्म सानै उम्रिँदैदेखि भनौँ न, सानै बोटदेखि फल्दै फल्दै जाने, ठुलो बोट पनि नहुने।
हजुर।
अनि यो चाहिँ अब
भनेपछि कहिले फल्न सुरु गर्छ यो?
यो त अब सानैदेखि लहरिन्छ, सानैदेखि फल्दै जान्छ यो।
कति वर्षसम्म फल्छ यो?
अब मलाई यो दिनेले 3 वर्षसम्म, 3-4 वर्षसम्म हुन्छ भनेको छ। यो अब कति 6-7 महिनाको त भइसक्यो होइन। मैले लगभग चैत वैशाखतिर ल्याएको बिउ हो यो। यो अब सिमी यसरी भइरहेको छ भनेदेखि अब यहाँ तपाईँले गर्नुभयो भनेदेखि यी पनि 9-10 थरी होला, 6-7 थरीको, 6-7 थरी भइहाल्यो।
9-10 थरीको सिमी।
भिन्डी तपाईँले देखिहाल्नुभयो होइन, भिन्डी देखिहाल्नुभयो। यो अब यी तिते करेला पनि यहीँ छ, तिते करेला पनि यहीँ छ।
यो त्यति करेला।
अब यहीँ अब तपाईँको इस्कुस पनि छ होइन। अर्को यो भ्याकुर, तरुल भ्याकुर होइन, त्यो पनि छ। भनेपछि घिरौँला पनि छ। अनि त्यसको साथसाथै अब यो तरुल पनि छ होइन। यसरी चाहिँ ऊ छ।
अब हामी यता पछाडि जाऊँ न। यो चाहिँ के रहेछ? यो
यो रातारानी फुल हो यो, जब फुल्दाखेरि बेलुका मगमग बासना आउँछ नि, यो रातरानी फुल हो।
चाहिँ फुल हो। हजुर। यतातिर विशेष अब अम्बातिर पनि जाऊँ न। अहिले खाऊँ न यो। हजुर, यतातिर अम्बा पनि रहेछ।
अब तपाईँले त्यो कर्नरमा देख्नु भने त्यो केजी अम्बा हो। त्यो बोटमा 900 ग्रामसम्म फलेको थियो होइन।
एउटा अम्बा चाहिँ 900 ग्रामसम्म हुन्छ।
एउटा अम्बा 900 ग्रामसम्म फलेको हो। तपाईँ माथि पनि छ, त्यो गमलामा छ, त्यहाँ पनि 900 ग्रामसम्म फल्या हो। अनि यो चाहिँ लोकल अम्बा हो यो।
यो माथिको हामी देख्छौँ।
अनि यो चाहिँ नास्पाती हो। अब यो नास्पाती पनि कस्तो पातलो बोक्रा अनि त रसै रस हुने, अब त्यो के भन्छ यसको नाम, मैले त भन्न त जापानी नास्पाती भनेर रोपेको हो है।
कसरी फर्ने यसपालि?
जे होस् यो लोकल नास्पातीभन्दा धेरै रसिलो हुन्छ, धेरै रसिलो हुन्छ, बोक्रा पनि पातलो हुन्छ।
यो तल चाहिँ साग देख्छौँ साग।
यो अब तपाईँको यो मुला भइहाल्यो, यो रातो मुला भयो।
ए मुला,
यसलाई भन्नुहुन्छ भने यो चाहिँ बासमती रायो भन्छ है यसलाई।
ए यो रायो साग, खाने साग
मगमग बासना आउँछ, मगमग बासना आउँछ। अनि यो अब घिउ सिमी, यो चाहिँ यो हाम्रो सोलु भन्ने ठाउँबाट, यो सोलुखुम्बुबाट आएको सिमी हो।
सोलुखुम्बु।
यो मैले यताउति त त्यति देखाएको छैन। यो सोलुबाट आएको सिमी हो, घिउ सिमी हो। भनेपछि यो चाहिँ यो पनि घिउ सिमी हो। यहाँ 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 अलि यहाँ फलिसके, टिपिसकेको रहेछ है, अहिले फल देखेन।
ए यो चाहिँ फरक।
यहाँ घिउ सिमी हो। भनेपछि अर्को टाटे सिमी यहीँ पनि छ। यी बोराहरू जुन देख्नुहुन्छ तपाईँ, यो बोरा यो कसरी के गरेको भनेर छक्क पर्नुभएको होला।
ओहो, हजुर हजुर, भनिदिनु न प्लिज।
अब यो बोरामा यहाँ तपाईँ देख्नुहुन्छ नि फोहोर मैला, त्यो हो पातपतिङहरू होइन, पातपतिङहरू, यो पातपतिङहरू भेला गर्ने अनि बोरामा कलेक्सन गर्ने, अनि किचनको सड्ने गल्ने फोहोर मैलाहरू हुन्छ त्यो पनि अब
हामी देख्न पात यसैबाट आउने मल भनौँ न, प्लास्टिक बाहेक अन्य।
प्लास्टिक धातुहरू बाहेक सड्ने गल्ने चिजहरू बुहारीहरूले अब किचनमा भेला गर्छन् अनि त्यो पनि सङ्कलन गरेर यहाँ भर्ने। अब यो सबैतिर एकचोटि सङ्कलन गरेर यो भरिसकेपछि यसलाई भरेर किचकाच गरिसकेपछि अनि यसलाई अलिकति पुरानो पचिसकेको मल माथिबाट राखेर छोपिदिने, अनि यसमा फेरि तुरन्त केही चिज लगाइहाल्ने, रोप्ने, फलाइहाल्ने। अब यहाँ अब उम्रिँदैछ। यो भर्खरै भरेको बोराहरू हो। अब यहाँ उम्रिन सुरु गर्यो, यहाँ लगाइसकेको छ, उम्रिँदैछ।
ए, यसमा लगाइसक्नुभयो?
अब त्यहाँ साग मुलाहरू उम्रिँदैछ, त्यो रायोहरू उम्रिँदैछ। तिनीहरू त्यसै गरी यी जति पनि बोराहरू देख्नुहुन्छ यी सबै घरभित्रको कचरमचर फोहोर मैलाहरू हुन्। यो बाहिर तलबाट माटो ल्याएर यहाँ भरेको छैन। तपाईँले यत्रो क्यारी देख्नुभयो, यो क्यारीहरू पनि तलबाट माटो बोकेर ल्याएर भरेको होइन, यहीँको घरमै निस्केको।
ओहो हो हो, घरमै निस्किने मल।
जस्तो घर निर्माण गर्दाखेरि कचरमचर धुलोमुलो, त्यो धुलोमुलोहरू छानेर चालेर अनि त्यसलाई कलेक्सन गरेर अनि त्यसमा मलसलहरू मिसाएर लगाइएको हो।
यतातिर जाऊँ न हामी अलि अगाडि, प्याज पनि मैले देख्दैछु थुप्रै छ।
अब यहाँ अब यी अब गोलभेडा, अब यी मुलाहरू, यो तपाईँले यो अकबरे खोर्सानी देख्नुभयो।
हजुर, यताबाट फर्किनु।
तपाईँको यो अन्जिर भन्छ यसलाई।
ए, अन्जिरको बोट हामी बाइबलमा पढ्छौँ।
यो बाइबल, हामीले बाइबलमा अन्जिर भनेर पढ्न पाउँछौँ।
हजुर हजुर, यसको जरा
अनि यो कुरिलो त्यहीँ देखिहाल्नुभयो, अकबरे पनि यहीँ देखिहाल्नुभयो होइन।
कुरिलो। यहाँ नि एउटा जिज्ञासा, यो जस्तो एउटा यो के भन्छ यसलाई, एउटा गमलामा एउटै मात्र बिरुवा होइन, तर थुप्रै बिरुवा लगाउनुको यसको पछाडिको रहस्य के छ हजुर?
गमला हजुर। अब एउटा यसमा
लगाउनु भएको छ, यहाँ गमला छ, के अरे यो कुरिलो छ, अनि यो डल्ले खुर्सानी लगाउनु भएको रहेछ, अनि अन्जिरको बोट लगाउनु भएको रहेछ।
अब यो अब जग्गाको कमी भएपछि अब अलिक बढी सदुपयोग गर्न खोजे, बढी सदुपयोग गर्नु भएपछि अब तपाईँको यो यसलाई ड्रागन फ्रुट पनि भन्छ यसलाई होइन।
ड्रागन हो, धेरै महँगो छ।
यो धेरै महँगो छ, कति 1000 2000 किलो कति पर्छ। अनि मैले यो चाहिँ अब मैले यसको फल त मैले यता देखाएको थिइनँ, मैले जापानमा चाहिँ देखाएको थिएँ। अनि यो ड्रागन फ्रुट के सिउडी फल पनि भन्दो रहेछ यसलाई अर्को नेपालीमा। यो भनेपछि यो चाहिँ यसलाई यसको नाम मैले के जाति बिर्सेँ, के मेलन भन्छ, के मेलन हो यसको मैले ठ्याक्कै बिर्सेँ अगाडिको नाम।
मेलन,
यसलाई अझ अर्को अर्थमा भियतनामी खरबुजा पनि भन्दो रहेछ, भियतनामी खरबुजा।
ए खरबुजा, भेटनामी खरबुजा। ए यो फल्छ?
यो पनि अब दाना दाना फल्छ। अनि यो तपाईँले काँचो खानुभयो भने काँक्रोको स्वाद पाउनुहुन्छ, पाकेपछि मेवाभन्दा मिठो फल हुन्छ।
वा, कत्रो फल्छ यो?
यो हाँसोको अन्डाभन्दा अलिक ठुल्ठुलो जस्तो हुन्छ, त्यही आकार चाहिँ त्यस्तै हो।
ए
यो तपाईँले अब यो चाहिँ कलमी गरेको आरु हो, यो स्याउ आरु जस्तो, स्याउ जस्तो हुन्छ आरु। यो लोकल उसमा त्यो आरु कलमी गरेको हो यो।
कलमी गरेको।
यो तपाईँले हलवे देखिहाल्नुभयो। यो अब यो काश्मीरी स्याउ कि के भन्छ, अब यो फलेको छैन, अब फलेपछि थाहा होला। सम्भवतः त्यही काश्मीरी स्याउ होला। अब यो मेवा भयो, यसैमा ऊ छ।
जस्तो यो यहाँले काश्मीरी स्याउको कुरा गरौँ न एकैछिन। यहाँ तपाईँले जमिनदेखि उठाउनु भएको छ, यहाँ यो तलको सिलिङ भयो होइन, अनि यहाँ माथि तपाईँले अलिकति क्यारी गरेर जुन बिचमा माटो राख्नु भएको छ, यो कतिसम्म यसको लम्बाइ चौडाइ उचाइ कति राख्नुपर्छ भन्ने के छ यसको
यसको अब लम्बाइ यति उति त मेरो फर्मुला छैन, तर मैले यहाँ चाहिँ यसको 15 बाई 15 इन्ची, भित्र 15 इन्ची, उचाइ पनि त्यही 15-16 इन्ची हुनुपर्छ।
हुनुपर्छ?
हुनुपर्छ 15 देखि 18 इन्ची।
यतिसम्म भयो भने यस्तो रुख यस्तो बिरुवा चाहिँ फल्न सक्ने रहेछ।
अब यसलाई ठुलो, धेरै ठुलो हुन दिनु भएन, किनकि आँधीहरूको बेलामा त्यसले बढी झोका ओर्नाले अब घरलाई पनि हुन्छ। त्यो भएर यसलाई मैले अलिक मसिनो मसिनो 7 फिटभन्दा माथि जान नदिने हिसाबले मैले पालेको छु।
यहाँ मुला पनि लाउनु भएको रहेछ है।
यो मुला छ, यो एभोकाडोको बिरुवा हो, यो एभोकाडोको बिरुवा हो, यो भर्खर लगाएको छ, यसले अलिक सरिसकेको छैन।
यो चाहिँ प्याज कति मजाको फल्यो।
यो चाहिँ बाह्रमासे प्याज भन्छ यसलाई।
ए बाह्रै मासमा फल्छ।
यो बाह्रै महिना भइरहन्छ यो। यसको पोटी चाहिँ फल्दैन, यसको साग चाहिँ बाह्रै महिना भइरहन्छ यो।
अनि तपाईँलाई विशेष गरी अब यो घर बनाइसके पछाडि तपाईँले घट्टेकुलोमा जब भाडामा बस्नुहुन्थ्यो, जब तपाईँ ब्याङ्कमा कृषि ब्याङ्कमा काम गर्नुहुन्थ्यो, मेरो पनि घर बनाएपछि मैले चाहिँ मेरो कौसीमा गएर यस्तै करेसाबारी बनाउँछु भनेर भन्नुभएको थियो।
हजुर
त्यो सपना यहाँले पुरा गर्नुभयो कि अझै पनि लगाउन पाइदिए भन्ने अझै बाँकी छ भन्ने कुरा छ, केही छ?
होइन, अब चाहिँ अब जे जति थियो 50 थरीको मैले एकचोटि पुर्याएँ फल, 50 थरीको फलहरू होइन, फलहरू जुन बोट होइन फल मात्रै होइन, जस्तो यो अम्बा अनार, यो अब यो तपाईँले यो देख्नुभयो यो अङ्गुर हो, यो अङ्गुरको बोट हो।
50 थरीको फलफुल मात्रै, सागसब्जी होइन, फलफुल मात्रै। अङ्गुर।
अनि यहाँ तपाईँको लगभग यहाँ जतिवटा बिरुवा देख्नुहुन्छ यहाँ त्यति नै प्रकारको बोट बिरुवा छ। जस्तो अब त्यो बोट देख्नुभयो भने त्यो चाइनिज अम्बा, चाइनिज अम्बा त्यो।
ओहो, त्यो
अब यो चाहिँ अब त्यो चस्मे कागती भन्छ, ठुल्ठुलो कागती हो, सिडलेस कागती हो यसको।
ए कागती ऊ यहाँ फलिरहेछ,
यो सिडलेस कागती, यसमा बिचमा बिया हुँदैन भित्र।
बिया आउँदैन।
यो बिया नहुने सिडलेस कागती हो। भनेपछि यो चाहिँ अब यो जापानी सुन्तला भन्छ, यसको यहाँ काँडा हुँदैन। यो अब यो यसलाई यसको वातावरण नमिलेको हो नि, अब यो एकचोटि मरेर फेरि पलाएर यत्रो भएर छ, सायद यसलाई मास्नुपर्छ होला, यो मेवा भइहाल्यो।
ए कहिले फल्छ
तपाईँको यहाँ यो यति क्यारीमा जतिवटा बिरुवा देख्नुहुन्छ त्यति नै थरीको बोटहरू छ, जातहरू छ।
यो यहाँ रहेछ नि एउटा, यो के रहेछ यो?
यो क्याक्टस हो, क्याक्टस प्रजातिकै एउटा ऊ हो, क्याक्टस हो।
ए
त्यसलाई अब लगाइदिएपछि त्यसलाई मलजल चाहिँदैन, त्यत्तिकै त्यो उसले हावैबाट सबै कुरो लिन्छ।
एउटा अर्को पनि देख्यौँ हामीले यहाँ, यो अर्को यो पातलो छ नि यो जुन, यो चाहिँ के रहेछ?
यो कुरिलो नै हो, यो कुरिलो हो, यो कुरिलो नै हो।
ए कुरिलो, ए कुरिलो।
यो अङ्गुर हो। टमाटर तपाईँले यहाँ फलिराख्नु देख्नुभयो।
कति वर्ष भयो यहाँले यो कौसीमा यसरी खेती गर्न थाल्नु भएको?
यो सुरु भएको यहाँ 64 सालदेखि, 64 76 12 वर्ष भइसक्यो, 12 वर्ष भयो।
भनेको 10 वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो। 10-12 वर्षको यो समयावधिमा तपाईँहरूलाई तपाईँको आफ्नो घर परिवारको निम्ति कतिजना सदस्यको निम्ति यहाँ तरकारी अथवा फलफुल खानको निम्ति यो कौसी खेतीले पुग्यो?
अब मेरो परिवारमा अब 8देखि 10-11 जनासम्म छौँ होइन।
ठुलो परिवार रहेछ,
यसलाई लगभग 70-75% सब्जीको लागि चाहिँ यो कौशी खेतीबाट पुगेको हुन्छ।
पुग्छ।
अब
यसमा विषादीहरू केही प्रयोग के पनि हुँदैन, रासायनिक मल बाहेक रासायनिक मल प्रयोग गर्नु भएको छैन।
यसमा रासायनिक मल प्रयोग गरिएको छैन। रासायनिक मल यहाँ पटक्कै प्रयोग गरिएको छैन। अब विषादीको हकमा कहिलेकाहीँ एकदम किराको प्रकोप, लाइको प्रकोप हो भनेदेखि आकल झुक्कल प्रयोग गर्ने हो, नत्र भनेदेखि त्यो पनि सकेसम्म गौमूत्रहरू पाइयो भनेदेखि त्यही प्रयोग गरेर पनि अब भइरहेको छ।
अहिलेसम्म यहाँको यो कौसी खेतीमा चाहिँ कति लगानी, करिबन कति जति लगानी भयो होला, केही भन्न मिल्छ?
अब लगानीको हिसाबले भने त मलाई मेरो लगानीको ऊ त लगभग यो क्यारी बनाउँदाखेरि आफ्नो परिश्रम छँदैछ।
आफ्नो परिश्रम त छँदैछ, परिश्रम छँदैछ होइन?
मेरो मुख्य लगानी भने त्यो यो क्यारी बनाउँदाखेरि हो। क्यारीमा धेरै खर्च भयो यो जुन उठाउँ यो बनाउँदाखेरि होइन।
क्यारी भयो हो,
अब यसमा अब बिचबिचमा कतै रड पनि छ होइन, यो भित्र बाहिर सबैतिर पन्निङ गरेको छ। यसमा लगभग भयो होला 3-4 लाख, 4-5 लाख रुपियाँ खर्च भयो होला।
खर्च भयो है।
अनि बोट बिरुवाहरू अब चाहिँ अब कतिपय अब खोजेर ल्याइयो, कतिपय अब किनेर ल्याइयो, कतिपय चाहिँ अब कतैबाट अब सारेर हुनेछ भने सारेर ल्याइयो। र अहिले चाहिँ अब किसिमको हिसाबले भने अहिले चाहिँ घटेको हो, नत्र भनेदेखि
यस्तो कौसी खेती अरूले पनि अब काठमाडौँमा हामी भनौँ न यो जताततै घरहरू मात्रै छन्, जताततै घरहरूको यो एउटा कन्जस्टेड भइसकेको छ काठमाडौँ राजधानी होइन। लाखौँ घरहरू छन्, तर प्रायः जसो आफ्नो घरमा चाहिँ यसरी कौसी खेती गरेको प्रायः हामी पाउँदैनौँ, प्रायः जसो पाउँदैनौँ।
हजुर हजुर
अधिकांश घरहरू त्यत्तिकै छ, उनीहरू त्यत्तिकै छोडेका छन्।
हजुर हजुर।
उनीहरूको निम्ति यसरी कौसी खेती गर्नको निम्ति तपाईँले दिने कुनै त्यस्तो सूत्र अथवा फर्मुला केही छ? यसो गर्नुहोस्, यसो गर्दाखेरि यो यसरी गर्न सकिन्छ भन्ने कुरा केही छ?
होइन, अब यो धेरै जसोको चाहिँ के भने कौसीमा अब बाली बिरुवाहरू लायो भने, बोट बिरुवा लायो भनेदेखि अब सिपेज हुन्छ, चुहिन्छ, घर चाँडै बिग्रिन्छ भन्छन्। तर मलाई चाहिँ यो कुरामा अब पटक्कै विश्वास छैन, किनकि यसलाई अब तपाईँको यो क्यारीमा बनाउँदाखेरि त्यहाँ 2.5 इन्चीदेखि 3 इन्चीसम्म फेरि त्यहाँ ढलान गरिएको छ होइन, वरतिर परतिर भित्रतिर गरिएको छ। अनि अब ढलान सिपेज हुन्छ कि भन्ने कुरो मलाई शङ्कै छैन, यसमा मलाई कुनै उ छैन।
यसले घरलाई, घरको कन्स्ट्रक्सनलाई त्यति
कन्स्ट्रक्सनमा बिग्रिन्छ भन्ने कुरो मलाई शङ्का छैन, किनकि त्यहाँ ढलान गरेको छ नि त, ढलान गरेर मात्रै माटो भरेको छ त्यहाँ।
अनि यो कतिको तपाईँले लागिराख्नुपर्छ यो कौसी खेतीमा चाहिँ? एकजना दुईजना व्यक्ति अथवा कतिजना समय खर्चिलो?
यसमा अब मेरो चाहिँ फुर्सदको समय यहीँ बित्छ। अब मेरो घरको सदस्यहरूले प्राय अब यहाँ त्यति उनीहरूको सहयोग छैन, म एक्लैले नै प्राय यो भ्याइरहेको छु। कहिलेकाहीँ म यसो 2-4 दिन बाहिर जाँदा ओर्दा यसो पानी सानी लगाइदिने ओर्ने काम गर्नु बाहेक मेरो घरको सदस्यहरूले यहाँ गर्दैनन्, मैले नै गर्छु। र यहाँ अब तपाईँले अरू जिज्ञासा लिँदाखेरि फलफुल भन्नुभयो, अब तरकारी भन्नुभयो, त्यो लगायत मेरो जडीबुटी पनि छ फेरि।
यहीँ छ।
तपाईँले जडीबुटी हेर्नुभयो भने यो एउटा जडीबुटी हो, यो बडो महत्त्वपूर्ण जडीबुटी हो।
कुनै कुनै हेरौँ न।
यसले हाम्रो स्वास्थ्यको लागि 50औँ थरीका रोगहरूलाई तपाईँको यसले यो यस्तो जडीबुटी हो कि हस्पिटलमा अथवा डाक्टरी प्रविधिमा जन्डिसको ओखती छैन भन्छ होइन, जन्डिस रोग पनि होइन, ओखती पनि छैन भन्छ।
ओहो,
तर डक्टरले अब मर्छ है भनेको बिरामी यो यसको यो भेट्यो भनेदेखि यो खान पिउन उ गर्नु पायो भनेदेखि यसको रस खान पायो भनेदेखि जस्तो सुकै जन्डिस पनि यसले निको पार्छ।
यसको रस अथवा पात।
भनेपछि त्यो लगायत अब ग्यास्ट्रिक भयो होइन, विभिन्न किसिमको रक्त विकारबाट आउने जति पनि रोग बिमारहरू छन् यो एउटै औषधिले 50 थरीभन्दा बढीको उपचार गर्छ।
अनि यो नियन्त्रण गर्छ। अनि यो कुराको ज्ञान चाहिँ तपाईँले कहाँ कसरी लिनुभयो? यो खालको जडीबुटी भनौँ यो
यो त अब यो के हुँदो रहेछ भने जब रहर हुन्छ नि मान्छेलाई, जिज्ञासा हुन्छ नि, केही सिक्ने गर्ने जिज्ञासा हुन्छ नि, त्यो चाहिँ कतै न कतैबाट आउँदो रहेछ कि। अब यहाँ कसै कसैले अब यसो नयाँ नौलो ऊ पायो भनेदेखि आफ्नो घरमा रोप्ने हुर्काउने ठाउँ छैन भनेदेखि मलाई सम्झिनुहुन्छ, यहाँ ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ।
जस्तो ऊ त्यहाँ देख्नुभयो, त्यहाँ भ्याकुर, त्यहाँ अरू अब यो सिउँडी फल होइन, यो सिउँडी फल मेरो यहाँ माथि छिमेकीबाट आएको होइन, साथीभाइहरूले दिनुभएको। अनि यहाँ धेरै थोक त्यस्ताहरू छन् जो कि हाम्रा साथीभाइ इष्टमित्रहरूले दिनुहुन्छ। अनि यसका लग्यो भनेदेखि संरक्षण हुन्छ, पछि हामीलाई पनि काम दिन्छ। त्यहाँ रोपेर अब के अरे सुरक्षित हुन्छ भन्ने उहाँहरूको विश्वास छ। त्यही हुनाले यहाँ जति पनि साथीभाइहरू आउनुहुन्छ म उहाँहरूलाई दिन्छु। मैले अहिलेसम्म बेचबिखन गरेको छैन। अनि साथीभाइहरू आएको बेलामा फलफुल फलेको छ भने फलफुल खानुहुन्छ, चाख्नुहुन्छ, सागसब्जी छ भने सागसब्जी पनि चाख्नुहुन्छ, अर्ग्यानिक भनेर खुसी भएर लानुहुन्छ होइन। यसरी नै अब भइरहेको छ।
यो करेसे यसरी कौशिक खेती गर्दाखेरि घर निर्माणमा कुनै बाधा पुग्छ अथवा यो घर कमजोर हुन्छ अथवा भनौँ अरू अरू दृष्टिकोणले पनि यसलाई असर गर्छ भन्ने कुरा छैन। त्यसो भए म्याक्सिमम् फाइदा छ यसको होइन, वातावरणीय दृष्टिकोणले पनि
मलाई त्यसमा के अरे शङ्कै छैन। मैले जे गरिरहेको छु ठिकै गरेको छु भने, किनकि मैले सुरुमै भने नि त्यो क्यारी बनाउँदैखेरि मैले ढलान गरेको छु। त्यहाँ त्यो जरा भासिन्छ कि त्यो जराले त्यो ढलानमा सिपेज हुन्छ कि त्यो ढलान बिग्रिन्छ कि ढलान छेड्छ कि भन्ने कुरो अन्त पहिले नै व्यवस्था गरेको छु। अब बेहोसीपनमा त्यसै गाह्रो उठाएर माटो भरेर भएदेखि त अहिलेसम्म यो ढलान बिग्रिसक्थ्यो होला होइन।
हुन्थ्यो होला।
त्यहाँदेखि पहिले नै होसियारी साथ व्यवस्थित किसिमले गरियो भनेदेखि डराउनु पर्ने कुरो केही पनि छैन।
अरू अरू जडीबुटीहरू के के कस्ता खालका प्रजातिका लगाउनु भएको छ, के छ, कति प्रकारका?
अरू जडीबुटीहरूमा पहिले त केही केही थियो, अब अहिले त खास एउटा यो भयो, अहिले त बिर्सी पनि सकेँ कि क्या हो, केही 4-5वटा थरी जडीबुटी थियो, अहिले मासिँदै गइसकेको छ।
अनि
अहिले विशेष गरी यही एक थरीको छ। जे होस् त्यसले हामीलाई लाग्ने विभिन्न रोगहरूमध्येको यही एउटाले काफी काम दिइरहेको छ।
है, अनि यो तपाईँले सेवन गर्नुहुन्छ बेला बेलामा आफै पनि?
यो कहिलेकाहीँ 6-8 महिना वर्ष वर्षमा 6-8 महिना 6-8 महिनामा यसो सेवन गरौँ, त्यसैले पनि होला। अहिलेसम्म मैले औषधि खानु परेको छैन,
स्वस्थ हुनुहुन्छ,
हस्पिटलमा बस्नु परेको छैन, चेकअप गराउनु परेको छैन।
प्रेसर पनि ठिक छ,
प्रेसर पहिलेदेखि नै अहिलेसम्म 30 वर्ष जागिर खाँदाखेरि पनि ठिकै थियो, अहिले पनि ठिकै छ।
अहिले पनि ठिकै छ। वाह, डायबिटिजको केही पनि
तपाईँले जे जे ल्याएर खान दिनुहुन्छ नि त्यो सबै मजाले पच्छ।
सबै चल्छ
बार्ने ओर्ने चिनी खान नहुने, के के खान नहुने केही छैन।
छैन।
जे जे मान्छेलाई खान हुने चिज छ त्यसमा यो चाहिँ म खान्न है भन्ने कुरो छैन।
अनि अघि तपाईँले भन्नुभएको थियो अहिलेसम्म कति प्रजातिका फलफुल मात्र लगाउनु भएको छ अरे तपाईँले यहाँ यो सात तलामाथि?
अब
फलफुल मात्रै, तरकारी होइन, फलफुलको कुरा गर्ने।
फलफुल मात्रै भन्दा पहिले अब मैले 50 थरीको पुर्याएको थिएँ होइन। अब अहिले धेरै जाडोको ठाउँको फलफुल पनि अब त्यो मासियो, धेरै गर्मीमा तराईमा हुने फलफुल पनि अब त्यो टिक्न सकेन। लगभग अब मध्य पहाडी भेगमा हुने प्रायःजसो त तपाईँले देखिरहनु भएको छ, अम्बा अनार राम्रोसँग फस्टाइरहेको छ, नास्पाती फस्टाएको देख्नुभयो, अरू अरू देखिरहनु भएको छ होइन।
अहिले पनि लगभग 35 थरीभन्दा बढी नै छ
फलफुलहरू। ए केही नामहरू भन्न मिल्छ जस्तै?
फलफुलहरू।
यदि
नामहरू भन्नुपर्दाखेरि अब अलिक समय लाग्छ होला है।
हामी त्यसो यसो गरौँ न, माथि
यो तलमा हामीले बोटै पछि हेर्दै गयौँ भनेदेखि अनि हुन्छ होला।
एकछिन हामी माथि जाऊँ न, अनि चिया त्यो सकेर चिया खाऊँ। तलमा आइपुग्यो तपाईँको घर।
यो माथिको यो हिसाब तल हिसाब गर्ने भनेदेखि 8औँ भयो।
हजुर हजुर भन्नुहोस् त। यो चाहिँ
अब यो हामी उता यसलाई तित्री भन्छौँ, हिन्दीमा के इमली पनि भन्छ क्या अरे, इमली इमली होइन।
इमिली, इमिली
यो अन्जिर भयो, यो अन्जिर हजुर फलिरहेछ।
अन्जिरको बोटा यहाँ फलेर रहेछ नि।
यो मुन्तला भयो,
सुन्तला मुन्तला कस्तो फलेको?
मुन्तला, यो चाहिँ मुन्तला। ड्रागन फ्रुट देखिहाल्नुभयो यो।
हो
त्यसलाई भन्छ जामुन।
अलि यता जाउँ पछाडि, तपाईँ हजुर यता गइदिनुहोस्।
हजुर यो चाहिँ जामुन हो यो,
ए जामुन,
जामुन। यो केजी अम्बा भयो,
यो अम्बा यहीँ फलिरहेको छ।
केजी अम्बा।
केजी अम्बा भनेको यो नेपाली हो कि कुन देशको?
यो खै अब यो सायद बाहिरबाट आएको होला, हामीले त अब पहिले त केजी अम्बा भन्ने सुनेको थिएन, यहाँ रोपेपछि मात्रै थाहा भयो होइन।
कति वर्षमा यो फल्दो रहेछ?
यो फल्छ अब 2 वर्ष 3 वर्षदेखि फल्न थालिहाल्छ, लगाएको 3 वर्षमा।
लगाएको कति लगाएको 3 वर्षमा फल्न सुरु गर्छ। यति सानोबाट यो कि कलमी हो कि
होइन, यो तपाईँले यो दाना लगाएर त छरिदिनु भयो भने उम्रिन्छ, त्यसमा उम्रेपछि अब रोपिदिनुहोस् फल्न थालिहाल्छ।
फल्छ
यसमा पनि 900 ग्रामसम्मको फल्या हो।
यो चाहिँ?
यसमा 900 ग्रामसम्म। अहिले अलिकति बाक्लो भएको हुनाले अब बोट पनि अलिकति बुढो भएको हुनाले 900 ग्राम नपुग्ला। सुरु सुरुको वर्षहरूमा चाहिँ 900 ग्रामसम्म फलेको हो।
यो
अब अहिले अलिकति बाक्लो पनि भएको हुनाले अलिक सानो भयो होइन।
अनि हामी यहाँ पुग्यौँ।
यो अन्जिरै भइहाल्यो। अनि यो सिडलेस कागती हो यो, यसमा भित्र बिहा हुँदैन, यो सिडलेस कागती।
ए भित्र बिहा हुँदैन।
अनि अब अर्को भन्नु भने अब त्यहाँ उता छ, यो चाहिँ हाम्रो उता भोजपुर धनकुटातिर हुने यो सुन्तला हो। तपाईँले सुन्नुभएको होला, भोजपुर के अरे धनकुटाको खोकु छिन्ताङको सुन्तला, भोजपुर दिङ्लाको सुन्तला भने यो भोजपुर दिङ्लाको सुन्तलाको ऊ हो यो।
फल्छ यो?
यो अब यसलाई ठाउँ अलिक नपुगेर होला, पोहोर 1-2 दाना लागेको थियो तर त्यसलाई फल्न अडिन पाएन। अनि यो पनि अब त्यो सानो खालको अङ्गुर, मिठो खालको अङ्गुर हो यो, यो पनि फल्छ।
ए फल्छ यो पनि भनेको यो
यसमा पनि 2-4 किलो त फलेको थियो अस्ति।
ए भनेको यो लहरा लाग्दैन यसको?
लहरा लाग्छ, मैले काटेर छाँटेको यो लहरा आउँछ। अनि यो जुनार,
ए जुनारको।
यो जुनार, यो मैले अघि भने यो ओखती, यो महत्त्वपूर्ण औषधि हो यो।
ए यो अखै त्यो अघि भन्नुभयो। यो चाहिँ कहाँबाट ल्याउनु भयो यो
तपाईँको यो हाम्रो
यत्रो जरा?
यो चाहिँ विशेष गरी यो काठमाडौँ उपत्यकाको काठहरू छ नि, जङ्गल, काठ जङ्गलहरू, यो प्रशस्त मात्रामा पाउँछ। यो
तर मान्छेलाई थाहा छैन
मान्छेलाई अब थोरै मान्छेलाई मात्रै थाहा छ।
यो चाहिँ औखती हो भन्ने कुरा धेरैलाई थाहा छैन
यदि सबैले थाहा हुने भएदेखि फेरि वैद्यहरूको व्यापार हुँदैन नि।
होइन।
यो यसको गुण मान्छेले थाहा पायो भने वैद्यहरूको व्यापार चौपट हुन्छ। यो त्यति महत्त्वपूर्ण हो यो चाहिँ। त्यो हुनाले वैद्यहरूले सायद योलाई यसको सट्टामा अरू अरू नै प्रयोग गर्छन्। यसको गुण चाहिँ सबैले थाहा हुने भनेदेखि वैद्यहरूको व्यापार चाहिँ चौपट हुन्छ है। ल,
अघि हामी छैटौँ तलामा थियौँ, अहिले सातौँ तला माथि आयौँ। अब एकछिन पछाडि अर्को तलामा हामी भनेको पाँचौँ तलामा जान्छौँ होइन? पाँचौँ तला। यहाँ पनि देख्यौँ हामीले यो अलि
यो चाहिँ क्रिसमस क्याक्टस हो।
फुल।
हजुर, यो जब क्रिसमस आउने सुरु हुन्छ नि, अब हेर्नुभयो तपाईँले, अब यो अक्टोबरको अन्तिम अन्तिम भयो, अब नोभेम्बर डिसेम्बरमा, यो डिसेम्बरको समयमा यो एकदम ढकमक्क हुन्छ। नोभेम्बर डिसेम्बरमा ढकमक्क हुन्छ। अनि डिसेम्बर सकिएपछि, क्रिसमस सकिएपछि यो पनि सेद्दिन्छ।
ए क्रिसमसमा विशेष गरी क्रिसमसमा फुल्छ यो।
यो त्यो हुनाले यसको नामै क्रिसमस क्याक्टस, यसको नामै क्रिसमस क्याक्टस भन्छ।
वा
अनि यो पनि यो फुल्दैछ, अब यो भरेर फुल्दैछ।
अहिले फुल्दैछ यो, सुरु भएको सुरुवात हुन लाग्यो।
यिनीहरू कुनैमा कोपी लाग्दैछ। यहाँ दुई थरीको, विशेष गरी दुई थरीको छ। अनि तपाईँले त्यहाँ देख्नुभयो भने उयो यीहरू यी फुलहरू हुन्, यी यो राजा खोर्सानी, यसलाई मैले चाहिँ सुकाएर यो बिउको लागि मैले सुकाइराखेको छु।
ए राजा खोर्सानी।
यो राजा खोर्सानी बिउको लागि सुकाइराखेको छु, आउने रहर गर्ने इष्टमित्रहरूलाई वितरण दिनको लागि।
लिन सक्नुहुन्छ।
अनि तपाईँले यता देख्नुभयो भने त्यो अन्जिर भइहाल्यो। अनि यो किबी, यो किबीको बोट हो तपाईँको, यो किबीको बोट हो।
अन्जिरको बोटो यो चाहिँ किबीको, वा
यो बिचको चाहिँ भाले,
किबीको पनि भाले।
किबीको नि भाले। अनि यो भाले नभइकन अब यो चाहिँ अब यो भाले, अब यो भाले र पोथी नभइकन यो फल्दैन अरे।
यो भाले कसरी हुन्छ, कसरी बनाइन्छ भनौँ न?
त्यो उनीहरूले यो बिचमा एउटा भाले राखेर वरतिर परतिर पोथी रोपिदिएको छु, दुईवटा पोथी एउटा भाले, यदि भएपछि फल्छ भन्ने।
ए अँ तिनवटा रहेछ, एउटा यहाँ बिचको यो अनि उता यो।
त्यो भयो। अनि त्यो आलमनै भयो, यो अङ्गुरै भइहाल्यो। त्यो उनीहरूले यहाँ अहिले फलफुल चाहिँ अब धेरै घट्दै गएको छ। हुने हुनेहरू मात्रै अब यहाँ राखिँदैछ, नहुने जति चाहिँ अब त्यसलाई बढी जोड गरिएन।
मैले पछाडि देख्दैछु यो झ्यालमा यसको निम्ति खन्नेहरू होइन, यो औजारहरू।
यी औजारहरू हुन् मेरो खनखान गर्ने।
अहिलेसम्म तपाईँसँग भएको औजारहरू यति नै हुन् कि अरू पनि छन्?
अब यसलाई यति नै हो। यसलाई हामी यहाँ गाउँघरमा चाहिँ यसलाई दनसी भन्छौँ। अनि यो पहिलो नमुना त उहीँ गाउँबाटै ल्याएको नमुना हो, यो उहीँ गाउँबाट आएको यो। अनि हाम्रो गाउँघरतिर चाहिँ यस्तो गर्न सजिलो हुन्छ गोडमेल गर्नलाई।
यहाँको शुभ नाम पनि बताइदिनुहोस् न अन्तमा।
मेरो नाम चाहिँ ओम कुमार श्रेष्ठ।
तपाईँको स्थायी घर चाहिँ कहाँ हो पहिला?
मेरो स्थायी घर चाहिँ अब धनकुटाको चानुवा, उतिखेरको गाविस। अब अहिले चाहिँ के महालक्ष्मी कि के नाम राखेका छन् अरे, म पुगेको पनि छुइनँ। के अरे साबिक चाहिँ चानुवा दमार भन्छ।
अहिले रिटायरमेन्ट लाइफ पछाडि अहिले तपाईँ यही कौशी खेतीमा प्रायः व्यस्त हुनुहुन्छ, त्यो बाहेक अरू केही बिजनेस व्यवसाय के गर्नुहुन्छ?
यसैमा छु। त्यो बाहेक अब प्रभुको सेवा गर्छु, चर्चमा सेवा गर्छु।
चर्चमा सेवा गर्नुहुन्छ। अनि अब भनौँ न अहिलेको यो अन्तर्वार्ता तपाईँले जे जति देखाउनु भयो, एकछिन पछाडि म स्रोत दर्शकहरूलाई देखाउँछु केही भिडियोहरू, अनि यो हेरेर हामी पनि यो कौशी खेती गर्न चाहन्छौँ भनेर भन्नुभयो भने उहाँहरूले सुरुमा अप्नाउने कुरा चाहिँ के हो?
हजुर। सुरुमा अपनाउनु पर्ने कुराहरू पहिले त रहर जाग्नु पर्यो, रहर जाग्नु पर्यो, रहर हुनु पर्यो, गर्छु भन्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
रहर जाग्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो। हामीमा
त्यसपछि त अब यहाँ गर्नलाई तपाईँको खासै केही छैन। अब यो कौशीको लागि क्यारी नै हुनुपर्छ भन्ने छैन, होइन? कौशी खेती गर्नको लागि क्यारी नै हुनुपर्छ, ठाउँै हुनुपर्छ भन्ने छैन। कौशी त्यसै पनि त्यसै स्पेस भएको ठाउँ हो, होइन?
रहर भएपछि कौशी स्वतः भइहाल्यो,
अनि जब कौशी स्पेस ठाउँ हुन्छ तपाईँको, त्यो स्पेसमा तपाईँको बोरा प्रयोग गर्नुहुन्छ, गमला प्रयोग गर्नुहुन्छ, होइन? कुनै प्लास्टिक ओछ्याएर प्लास्टिकमा केही माटो भरेर त्यहाँ तरकारीहरू लाउन सक्नुहुन्छ। बडो सजिलो छ कौशी खेती गर्नलाई, त्यति गाह्रो छैन।
त्यति गाह्रो छैन, धेरै लगानी पनि गर्नु पर्दैन,
बरु खेतीपाती गर्दाखेरि कुटो कोदालो के के चाहिन्छ, होइन?
कुटो कोदालो बोक्नु पर्यो।
अब यहाँ त कुटो कोदालो चलाउने ठाउँ हुँदैन। ऊ यस्तो तपाईँले देखिहाल्नुभयो त्यो मसिनो औजारहरू, त्यो मसिनो औजारले यसो कोट्याएपछि भइहाल्छ। बेलामा अब पानी दिने, झार जङ्गल आउँदाखेरि त्यसलाई उखेलिदिने, गोडमेल गरिदिने, त्यति मात्रै हो। सजिलो छ कौशी खेती गर्नलाई।
हामी यो घरको सातौँ तलासम्मको यो घरमा चाहिँ कति तलासम्ममा छ यो लगाउनु भएको तपाईँले?
अब यो पाँचौँ, छैटौँ, सातौँ र माथि ट्याङ्कीको रिजर्भ ट्याङ्कीको उसमा गर्ने भनेदेखि 4 तलामा छ, 4 तलासम्म छ।
आठौँ, 4 तलासम्म। वरिपरिका छिमेकीहरूले के भन्छन्? मैले यहाँ हेर्दाखेरि वरिपरि छिमेकीको घरमा सायद प्रायः कहीँ पनि देखिन्न यसरी कौशी खेती गरेको। वरिपरि घर हेर्दाखेरि छिमेकीहरूले के भन्छन् तपाईँको यो परिश्रम देखेर, यो कौशी खेती देखेर?
अब छिमेकीहरू, अब कोही कोही छिमेकीहरू चाहिँ अब अलिकन कोही रहरले हेर्न आउनुहुन्छ, आहा भन्नुहुन्छ है, जे होस् रमाइलो मान्नुहुन्छ।
तर उहाँहरूले यही देखेर तपाईँको प्रेरणा पाएर सुरुवात गर्नु भएको छैन।
उहाँहरूले अब कसै कसैले अब यसो देखासेखी गर्नुभएको छ, कसै कसैले गर्नुभएको छ। धेरै जसोले अब घर भए पनि अब घर कमजोर हुन्छ, बिग्रिन्छ, सिपेज हुन्छ, के हुन्छ भन्ने उहाँहरूको शङ्का छ, अब बोझ हुन्छ भन्नुहुन्छ। अब मलाई चाहिँ त्यस्तो लागेको छैन।
स्वास्थ्यका दृष्टिकोणले यो कतिको यस्तो खेती गर्नु फाइदाजनक छ?
अब हेर्नुहोस्, मैले यहाँ कौशी खेती गरेर अहिलेसम्म मलाई टाउको दुखो ज्वरो आयो भनेर सुत्नु परेको छैन, सिटामोल खानु परेको छैन, कुनै डक्टर कहाँ गएर चेकअप गर्नु परेको छैन, कुनै खानेकुराहरू मैले यो खानु हुन्छ र यो खानु हुँदैन भनेर बार बन्देज गर्नु परेको छैन। अहिले उमेरको हिसाबले म 63 वर्ष पुग्न लाग्दैछु, अहिलेसम्म हस्पिटलको बेड कुर्नु परेको छैन।
हस्पिटल जानु भएको छैन?
म अहिलेसम्म हस्पिटलमा जान त गइएछ, अरूलाई भेट्नको लागि गइएछ, आफूलाई भेट्न हस्पिटलमा भेट्न आउनु कसैलाई दुःख दिएको छैन।
कुर्न जानुभयो, भेट्न जानुभयो। यो त अर्को त परमेश्वरको अनुग्रह पनि हो होइन तपाईँमाथि, र जुन परिश्रम यहाँले गरिराख्नु भएको छ, जुन कौशी खेती गरिराख्नु भएको छ, वातावरणीय दृष्टिकोणले पनि त, मेडिकलले पनि त यसले
हजुर हजुर। अब ए भनौँ न, अब मेडिकलको उसले त मैले त अक्सिजन त अब किनकि कोठाभित्र पस्ने प्रदूषण जति बोट बिरुवाले छेकिदिन्छ, अनि बोट बिरुवाले फालेको अक्सिजन म लिन्छु।
भन्छ नि त, प्रशस्त दिन्छ। वाह, धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सर्वप्रथम त अब तपाईँलाई धन्यवाद, अब पर परबाट आउनु भएर मेरो कोसी खेती हेरेर जुन यो लिनुभयो, यहाँ अरूहरूलाई पनि जानकारी दिने उद्देश्यले जुन यो खिच्नुभयो नि, त्यसको उसमा त तपाईँलाई नै म धेरै धेरै धन्यवाद दिन्छु। र यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि के भन्छ भने, तपाईँले आफ्नो कौसीमा तरकारी फलफुल लगाउनु भयो भने पहिलो कुरो त तपाईँ अर्ग्यानिक चिज खान पाउनुहुन्छ। अर्ग्यानिक चिज खाएपछि हामी त्यसै पनि स्वस्थकर भइहालिन्छ। जब स्वस्थकर हुन्छौँ हामीले औषधि किन्ने खर्च त बचत भयो। तपाईँ आफ्नो स्वास्थ्यको लागि पनि शुद्ध अक्सिजन लिनको अहिले यो काठमाडौँको प्रदूषण जुन वायु प्रदूषण छ, तपाईँको कौसी खेती लगाउनु हो भने त्यो वायु प्रदूषण तपाईँको त्यो कौसीको बोट बिरुवाहरूले प्रदूषण रोक्छ र तिनीहरूले तपाईँको लागि सफा अक्सिजन दिन्छ, तपाईँ स्वस्थ बन्नुहुन्छ। त्यो भने तपाईँहरू पनि यसै गरी लगाउनुहोस्, हराभरामा कौसी पार्नुहोस् अनि अर्ग्यानिक फलफुल खानुहोस्, तरकारी खानुहोस्, स्वस्थ रहनुहोस् ए भन्दछु।
विशेष गरी यो कौसी, यसलाई कौसी यो खेती गर्दाखेरि विशेष गरी जुन क्यारी यहाँले गरिराख्नु भएको छ, यसलाई कसरी गर्ने भन्ने एउटा विधि बताइदिनुहोस् न, तपाईँले कसरी गरिराख्नु भएको
क्यारी, अब यो क्यारी बनाउँदाखेरि चाहिँ अलिकति घरलाई अलिकति विचार गर्नुपर्छ। तपाईँको यो क्यारी बनाउनु भने चाहिँ एक किसिमको कौसी खेतीको स्थायी स्थान हो यो, स्थायी रूपमा हुने हो।
स्थायी रूपमा हुने भयो कौसी खेती गर्नको
अरू अब गमलामा अथवा कुनै कार्टुनमा उसमा गर्नु त त्यो अस्थायी भयो। यो चाहिँ अब अलिक स्थायी रूपमा भएको हुनाले यसलाई निर्माण गर्दाखेरि अलिकति होसियार गर्नुपर्छ। हामीले क्यारी बनायौँ भनेदेखि क्यारी बोट बिरुवाको जुन जरा जाने ठाउँ हो त्यहाँ चाहिँ अब कमसेकम 2.5-3 इन्ची ढलानमाथि अर्को ढलान गरेर यो ढलान भयो।
जस्तो उदाहरणको लागि यो ढलान छ भनौँ, यो ढलान भयो, ढलान माथि
जस्तो अब यो चाहिँ अब पहिले नै ऊ थियो, अब यसमा यो 4 इन्चीको के अरे कोरा मसिनो प्लस अब मार्बल चिप्स भयो होइन। यही बराबरको यहाँ अब यहाँ पनि त्यो ढलानै छ। तपाईँले माथि चाहिँ अलिकति प्रष्ट देख्नु पाउनुहुन्थ्यो।
देख्न सकिन्छ,
अब यहाँ चाहिँ लगभग यहाँको ढलान र यहाँको यो कोरा के अरे मार्बल चिप्स बराबरीकै लेभलमा छ। जे होस्, हामीले यो बनाउँदाखेरि बोट बिरुवाको जरा गएर हाम्रो घरको ढलानलाई नबिग्रोस् भन्नको लागि, असर नपरोस् भन्नको लागि चाहिँ अनि तपाईँले क्यारीको भित्र बाहिर, जस्तो अब यता बाहिर चिल्लो देख्नुभयो, भित्र पनि त्यो पनिङ भन्छ नि, चिल्लो गर्ने, भित्र पनि चिल्लो गरेर मुनिबाट 2.5-3 इन्चको ढलान गरेर तपाईँले बनाउनु भयो भने यो चाहिँ अब स्थायी
असर नपार्ने प्रकार। जस्तै यसमा पानी चाहिँ कसरी यसलाई यो पानी भनौँ न हाल्ने, राख्ने, पानी लगाउनु,
हुन्छ। अब यसलाई अब पानी लगाउनु त अब पाइपबाट छिटे पनि भयो, पाइप अब धेरै सुक्यो भने पाइपै छोडिदिएर भिजाइदिए पनि भयो होइन।
यो चाहिँ निस्किने कहाँबाट, त्यो उनीहरू निस्किने चाहिँ ठाउँ राख्नुपर्छ, निकास गर्ने ठाउँ
निस्किने चाहिँ हामीले क्यारी बनाउँदाखेरि क्यारीको
यहाँ बनाउनु भएको रहेछ होइन यो।
पिँधमा हामीले पाइप फिट गर्नुपर्छ। अनि तपाईँको अब बर्खामा त अब झरी परेको बेलामा त पानी जम्छ होइन, त्यो पानी जम्यो भनेदेखि बोट बिरुवाहरू कुहिन्छ, सड के अरे मर्छ। त्यो हुनाले त्यो नमरोस् भन्नको लागि हामीले पानीको निकास चाहिँ हामीले छोडिदिइराख्नुपर्छ, निकास गरिरहनुपर्छ ठाउँ ठाउँमा पाइप फिट गरेर। अनि त पानी जमेको बेलामा, अरू बेलामा बन्द गर्दै पनि भयो, पानी परेको जमेको बेलामा चाहिँ त्यो बिरुको ठिँडी होइन, ठिँडी भन्छ, त्यो ठिँडी खोलिदिइराख्नुपर्छ, ठिँडी खोल्नुपर्छ। त्यसो हुँदाखेरि बोट बिरुवा को जरा कुहेर जान मर्न पाउँदैन।
अन्तमा यो चाहिँ बिरुवा चाहिँ के रहेछ, यो कति वर्ष भयो लगाउनु भएको?
यो सँगसँगै यो घर निर्माण सँगसँगै हो, यो अनार हो, यो अनार हो।
ए अनारको।
यो ठुलो ठुलो यो फल छ।
यो फल्छ यो अनार? कति वर्ष भयो लगाउनु भएको यो अनार, यो बिरुवा?
यो अनार भनेपछि 6-7 वर्ष भइसक्यो, 6-7 वर्षको भइसक्यो यो यहाँ लगाएको।
ए 7 वर्ष। अनि यो चाहिँ अर्को
यो चाहिँ आरू हो, यो के विकासे आरू पनि भन्छ, अब नामलाई कुमारी आरू पनि भन्दो रहेछ होइन। यसको नाम विभिन्न आरूहरूको विभिन्न प्रजातिमध्ये यसलाई यो कुमारी भन्दो रहेछ यसको नाम।
यहाँ रहेछ अर्को यो अमिलो
यो पनि अब यो पनि एउटा सिडलेस कागती हो यो, ठुलो ठुल्ठुलो दाना हुन्छ,
ए कागती। ओहो हो, फलिरहेको रहेछ।
त्यो बढ्न बाँकी नै छ, त्यसो बढ्न बाँकी नै छ, ठुल्ठुलो दाना हुन्छ, सिडलेस, भित्र बिहा हुँदैन यसको।
अनि यता
त्यो के अरे के जति खुर्पानी, त्यसलाई खुर्पानी भन्छ।
यसलाई
यहाँ तपाईँले देख्नुभयो अब धनियाँ, साग अनि यो भयो होइन।
धनियाँ साग,
अनि यो आँप, यो मलेसियन आँप हो यो।
यो चाहिँ
यो चाहिँ अब बाह्रमासे पनि भन्दो रहेछ। यो अहिले चाहिँ अब फुलेको छैन, यो दिन के अरे 3 चोटि 4 चोटिसम्म फुल्दो रहेछ यो वर्षमा।
एक वर्षमा
अब यो फागुन चैतदेखि अब असार साउनसम्म पनि फुलेको हुन्छ। अनि यो के भन्छ सिजन,
भनेपछि एक वर्षमा 4-5 पटक फल दिने अरे।
यो फल्न त अब यो अस्ति हामीले अब कति 1.5-2 महिनासम्म टिप्दै खाइयो होइन। जे होस् पटक पटक फुलिरहन्छ। अब यो तराईतिर भएदेखि सायद यो 12 महिना फल्दो होला। अब यहाँ त अब चिसो आइसक्यो हुनाले यसले अब यो चिसोको महिनामा चाहिँ यो फुलेको छैन।
अनि यता
यो लिची हो,
कस्तो राम्रो लिची, यो फल्न सुरु गरिसक्यो कि अब यो बाँकी?
यो लिची हो। यो अब फल्न सुरु भएको छैन, अब यसपालि चाहिँ फल्छ कि भन्ने आशा गरेको छ। अनि यो आरु बखडा हो, यो देखिहाल्नु ओखर हो, यो
यो ओखर,
ओखर हो। यो
ओखर पनि फल्छ कि?
अहिलेसम्म फलेको छैन, अब यसपालि फल्छ कि के गर्छ। अब फलेन भने यो धेरै ठुलो भइसक्यो, अब यसले काट्नु पर्ला। अनि यो ल्वाङ भयो,
ल्वाङको बोटा।
ल्वाङको बोट हो यो।
यो चाहिँ कहिले फल्छ? यो सुरु भयो?
अब यो खै अब यसको यहाँ ठाउँ वातावरण नमिलेको हो कि अब यो धेरै बढेको छैन, यो रोपेको सँगसँगै हो होइन। 3, 4, 4-5 वर्ष नै भइसक्यो यो रोपेको। अब यो त्यति बढेको देखाएको छैन। अब बोट त अब ठुल्ठुलो ठुलै हुन्छ, तराईतिर त ठुलै बोट देखाएको छ, तर यहाँ चाहिँ अब अरू बोट जसरी बढ्यो यो यहाँ बढ्न सकेको छैन। यो तपाईँले देख्नुभयो यो मसला तेजपात,
ए तेजपात।
तेजपात भयो।
अनि यहाँ भान्टा पनि रहेछ।
यो मिटर भन्टा हो, यहाँ मिटर भन्टा बाहेक अरू भन्टै छैन।
छैन। यो कति रोपेको कति समयभित्र फल्छ यो?
यो त अब यिनीहरू अब यो सानै छ, यिनीहरू फुल्दै छ। अब यो रोपेको सरो भनेदेखि सानैदेखि नै फल्न सुरु गरिहाल्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।